यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म आदर्श प्रधान। यहाँलाई थाहा नै छ, Holistic Minds and Life Celebration सेन्टरले हरेक दिन केही न केही नयाँ विषयमा यहाँहरू समक्ष जानकारी लिएर हामी आइरहेको छौँ र हामी केही हप्ता, लगभग 2 हप्ता जति मिराकल सिरिजमा हामीले मिराकलको बारेमा, जीवनमा कसरी मिराकललाई हामीले ल्याउन सक्छौँ भन्ने सेरोफेरोमा हामीले कुराकानी गऱ्यौँ। आजबाट हामी रेकी हिलिङको बारे कुराकानी गर्नेछौँ। यहाँहरू धेरैजनालाई थाहा होला, रेकी हिलिङ एउटा अत्यन्त प्राचीन विधि हो, जुन हिलिङले हाम्रो जीवनमा मिराकल ल्याउन सक्छ। यसले शारीरिक, भावनात्मक र अन्य धेरै खालको समस्याहरूलाई ठिक गर्न सक्छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा नै छ। सबैभन्दा पहिला हामी बुझौँ अत्यन्त सरल भाषामा, what is Reiki? Reiki के हो? रेकी शब्द दुईटा अक्षरबाट बनेको छ, जापानिज शब्द हो, रे र की। अङ्ग्रेजीमा REIKI भन्छ रेकीलाई। रेको मिन्स युनिभर्सल कन्सियसनेस, कीको अर्थ लाइफ फोर्स, यानि कि ब्रह्माण्डव्यापी चेतना सहितको जीवनी शक्तिलाई रेकी भनिन्छ। हामीलाई लाग्छ रेकी त हो जापानिज शब्द हो, जापानिज शब्द हुँदैमा रेकी जापानको हो भन्ने पनि होइन। तर यो ब्रह्माण्डव्यापी भनेको मतलब जहाँ पनि व्याप्त हुन सक्ने, युनिभर्सल, जहाँ पनि सर्वव्यापी, ब्रह्माण्डव्यापी, जहाँ पनि हुन सक्ने, जसलाई हामी परम तत्त्व पनि भनिन्छ। जुन पञ्चतत्त्व, जल, वायु, पृथ्वी, अग्नि, आकाश, त्यो भन्दा पनि परम तत्त्व, जहाँबाट यो ब्रह्माण्डको सुरुवात भएको छ, त्यहीँबाट नै यो रेकीको शक्ति आएको छ, जसलाई हामी युनिभर्सल पावर, डिभाइन इनर्जी पनि भन्छौँ। की भन्न साथ जापानमा की को अर्थ लाइफ फोर्स, जीवनी शक्ति। अरू विभिन्न जस्तै हामी संस्कृतमा या नेपालीमा भनौँ, की भन्न साथ प्राण भन्न सक्छौँ, ची भन्छ चाइनिजमा। विभिन्न देशको भाषा अनुसारले इनर्जीको नामहरू फरक फरक हुन सक्छ, तर इनर्जी त त्यही नै हो। ब्रह्माण्डव्यापी चेतना सहितको जीवनी शक्तिलाई रेकी भनिन्छ, जो जहाँ पनि पाइन्छ, जो जहाँ पनि छ, सर्वव्यापक, जहाँ पनि हुन सक्ने त्यो ऊर्जाको नाम हो रेकी। र यो रेकी जहाँ पनि छ, यो यसलाई भनौँ न पुनराविष्कार पनि भन्न सक्छौँ, रिइन्भेन्सन भन्न सक्छौँ। मिकाओ उसुई एउटा जापानिज सन्तले गर्नुभयो, त्यो अगाडि थिएन होइन। रेकी त युनिभर्स जब जब थियो सदैव यो रेकी त थियो, यो हरेक समयमा थियो, ब्रह्माण्डको उदयसँगै रेकी थियो। तर यसको रिइन्भेन्सनको श्रेय जान्छ मिकाओ उसुई, जसले यसलाई रेकीको रूपमा नाम दिनुभयो। हामीले रेकीलाई यदि नामलाई लुकाएर हामीले सम्झिने भए ब्रह्माण्डव्यापी चेतना सहितको जीवनी शक्तिलाई रेकी भनिन्छ। चेतनाको विभिन्न आयाम छ, मान्छेको आफ्नै खालको चेतना छ। सबै कुरा मध्ये चेतनशील प्राणी मान्छे हो, हामीलाई अलिकति चेतनशील भनिन्छ। रुख बिरुवाको पनि आफ्नो खालको चेतना छ, ढुङ्गा माटोको पनि आफ्नै खालको चेतना होला, वनस्पतिहरूको आफ्नै खालको चेतना होला। ती सबै चेतना मध्ये चेतनाको परिष्कृत हेर्दै जाने क्रममा मान्छेको चेतनालाई अलिकति विशिष्ट चेतनाको रूपमा लिइन्छ, चेतनशील प्राणी भनिन्छ। किनकि हामीले आफ्नो चेतनालाई रूपान्तरित गर्नुपर्छ भन्ने थाहा छ, हामी आनन्दित हुनुपर्छ थाहा छ, हामी मुस्कुराउनुपर्छ थाहा छ, हामी इन्लाइटेन हुनुपर्छ भन्ने पनि हामीलाई थाहा छ। पशु, चराचुरुङ्गी, जनावर, ढुङ्गा माटोलाई थाहा छैन। त्यसकारण यो चेतना, ब्रह्माण्डव्यापी चेतना भन्ने साथ यस्तो चेतना हो जसलाई सबै कुरा थाहा छ। एउटा बच्चाको तुलनामा हामीलाई धेरै कुरा थाहा छ। सानो बच्चालाई के राम्रो के नराम्रो थाहा छैन भने हामीलाई के राम्रो के नराम्रो थाहा छ। अब बच्चाको तुलनामा हामी ठुलोलाई धेरै कुरा थाहा छ भने हाम्रो तुलनामा रेकी जो ब्रह्माण्डव्यापी चेतना, ब्रह्माण्डव्यापी युनिभर्सल कन्सियसनेस, जुन हामी सधैँ चेतनाको कुरा गर्छौँ, उसलाई सबै कुरा थाहा छ। भनेपछि त्यो खालको जीवनी शक्तिको नाम रेकी। हामी जीवित छौँ रेकीकै कारणले। के अहिले हामीसँग रेकी छैन? होइन। के रेकी नसिक्दैमा रेकी पाउँदैन? त्यो पनि होइन। हामी रेकीमा, किनकि जीवनी शक्तिको अभावमा हामीलाई रोग लाग्छ। हाम्रो आँखा चल्नलाई मलाई जीवनी शक्ति चाहिन्छ, बोल्नलाई जीवनी शक्ति चाहिन्छ, हात चल्नलाई जीवनी शक्ति चाहिन्छ। यदि यो जीवनी शक्ति भएन भने हामी जीवित हुन सक्दैन। तर ब्रह्माण्डव्यापी चेतना सहितको त्यो जीवनी शक्ति भइदियो भने हाम्रो शारीरिक रोग पनि ठिक हुने भयो, मानसिक रोग पनि ठिक हुने भयो, भावनात्मक समस्या पनि ठिक हुने भयो। त्यो सँगसँगै म यो जीवनको मेरो उद्देश्य के हो, मेरो आध्यात्मिक जागरण के हो, म किन जन्मेँ, म किन आएँ, यी सबै कुराको बोध पनि रेकीको गहिराईमा जाने क्रममा हामीले भेट्छौँ। त्यही भएर नै यो चेतनाको नाम नै ब्रह्माण्डव्यापी चेतना सहितको जीवनी शक्ति। घामको के छ? घामले ताप दिन्छ। एउटा स्वस्थ मान्छेलाई पनि उसले ताप दिनेछ, अस्वस्थलाई पनि ताप दिन्छ, धनीलाई पनि हिट दिन्छ, गरिबलाई पनि हिट दिन्छ। हावाले जोसुकैलाई पनि हावाको आफ्नो गुण छोड्छ, पानीले जोसुकैलाई पनि पानीको आफ्नो गुण छोड्छ। तर यो युनिभर्सल कन्सियसनेस रेकी के हो भने उसले कसलाई जस्तो ऊर्जा चाहिन्छ, उसलाई जे चाहिन्छ त्यो कुरा बदलेर रूपान्तरित गरिकन दिन सक्ने उसँग क्षमता छ। त्यही कारणले नै हामीले यसलाई युनिभर्सल कन्सियसनेस भनेको रेकी। त्यसैले रेकीलाई सबै कुरा थाहा छ, तपाईँलाई के चाहिन्छ, तपाईँले के गर्नुपर्छ। जब जब तपाईँको इन्टेन्सन जान्छ, धारणा जान्छ, रेकी त्यहीँनिर प्रवाहित हुन्छ। र यो अत्यन्त सरल विधि छ, हामीले यसलाई सिक्न सक्छौँ सरल तरिकाले। दुवै हात छ हाम्रो, जुन हातको माध्यमबाट रेकीलाई हामीले छुएर उपचार गर्छौँ। यसको विभिन्न लेभलहरू छ। रेकीको पहिलो लेभलमा हामी छुएर उपचार गर्छौँ। विभिन्न चक्रहरू, विभिन्न अङ्गहरूमा हामीले टच गरिकन हामीले इनर्जीलाई प्रक्षेपण गर्छौँ या इनर्जीलाई पठाउँछौँ। दोस्रो लेभलमा सङ्केतको माध्यमबाट, सिम्बोलको माध्यमबाट हामी संसारको जहाँ पनि भएको मान्छेलाई हामी नछुइकन उपचार गर्न सक्छौँ भने अर्को लेभल भनेको मास्टर लेभल, जसले अरूलाई रेकी सिकाउन सक्छ। मिकाओ उसुईले अत्यन्त यो सहज तरिकाले यो विधिलाई दिएको छ। हामी यो रेकी सिकेको 21 दिनपछि अरूलाई हामीले हिलिङ पनि गर्न सक्छौँ। यी सबै कुरा अत्यन्त सहज छ, हामीसँगै भएको सम्भावनाका कुरा। यो अदृश्य ऊर्जा जुन डिभाइन पावरलाई जति धेरै हामीले महसुस गर्छौँ त्यति नै धेरै म एक्लो छुइनँ, ममा परमात्मा, परमेश्वर अथवा त्यो युनिभर्सल कन्सियसनेस छ भन्ने कुरालाई महत्त्व दिन्छ। र यो कुनै धर्म सम्प्रदायसँग पनि डोमिनेन्ट छैन। यसले तपाईँले कुनै यो खाऊ यो नखाऊ, यो गर्नुपर्छ यो नगर्नुपर्छ भन्ने कुनै नियम पनि छैन। जसरी पनि तपाईँ त्यो हायर सेल्फ, त्यो उच्च चेतना, ब्रह्माण्डव्यापी त्यो उच्च चेतनासम्म जोड्ने काम रेकीले गर्छ। रेकी सधैँ थियो, हिजो पनि थियो, अस्ति पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यो रेकी नसिक्दैमा यो रेकी हुने नहुने होइन, तर पनि यदि यसलाई हामीले सिक्यौँ, यो अबन्डन्ट ऊर्जालाई हामीभित्र छिरायौँ, प्रवेश गरायौँ भने हामीभित्र सम्पूर्ण समस्याको हल हुन सक्छ। यो एउटा आध्यात्मिक इनर्जी हिलिङको साइन्समा आधारित छ। तपाईँले कहिले कहिले टाउको दुख्दा यो अचानक यो हात टाउकोतिर जान्छ। तपाईँलाई कहिलेकाहीँ दाँत दुख्दा यो हात अचानक जान्छ। कहिलेकाहीँ तपाईँले छाती दुख्दा यो अचानक यो हात छातीमा जान्छ। कहिलेकाहीँ तपाईँलाई पेट दुख्दा यो हात अचानक पेटमा जान्छ। किनकि यो हातमा हामीसँग म्याजिकल पावर छ। हामीले जब पेट दुख्दा हात यसो राख्दा पनि एक किसिमको आनन्द आउँछ। हामी अनाश्रित रूपमा नै यो हात जान्छ, किनकि हामीसँग त्यो हातमा अद्भुत हिलिङ क्षमता छ। त्यस कारण यो हातकै उपयोग गरिकन पहिला पहिला हाम्रो बुवा आमाले हामीलाई आशीर्वाद दिँदा पनि तिम्रो राम्रो होस् है भनेर हातले टाउकोमा छुएर दिनुहुन्थ्यो। भगवानको पालामा पनि कथाहरू सुन्दा पनि आशीर्वाद दिएको बेला हात भगवानको फोटोहरूमा पनि हामीले यसरी देख्छौँ। भनेपछि यो हातमा हामीसँग धेरै ठुलो पावर छ, मेडिसिन छ, अझ भनौँ औषधीय गुण छ। भनेपछि यही हातको उपयोग गरिकन हामीले आफूलाई चाहिँ दिव्य स्वस्थ बनाउन सक्छौँ। ऊर्जाको अनुसार के भनिन्छ भने तपाईँसँग ऊर्जाको कमी हुनु या ऊर्जाको बेसी हुनु समस्या हो। ऊर्जा तपाईँमा ब्यालेन्स हुनुपर्छ, सन्तुलित हुनुपर्छ। चाहिने भन्दा बेसी ऊर्जा हुनु र चाहिने भन्दा बेसी कम ऊर्जा हुनुले पनि हामीलाई रोग बढाइदिएको हुन्छ। र रेकीको पर्सपेक्टिभबाट सबैभन्दा पहिला तपाईँको शारीरिक अथवा स्थूल शरीरको स्वास्थ्य अथवा यो स्वस्थ हुनुपर्छ। जब यो ऊर्जा स्थूल शरीरमा पर्याप्त हुन्छ तब मात्र तपाईँको भाव शक्ति बढ्छ। भावनामा पनि पर्याप्त ऊर्जा हुन्छ तब मात्र त्यो भावबाट तपाईँको मनसम्म पुग्छ। जब मनको एउटा माइन्ड पावर पनि तपाईँको राम्रो हुन्छ त्यसपछि बल्ल आध्यात्मिक जागरणका कुरा हुन्छ। तपाईँ हामी बेसिक निड्समा अल्मलिरह्यौँ भने तपाईँ हामीसँग अन्य कुराहरू किन्न हामीसँग अथवा लिनको लागि हामीसँग क्षमता हुँदैन। हामी सामान्य घाँस बाँस कपासमा अल्मलिन्छौँ। भनेपछि त्यो बेसिक निड्स पुरा भएन भने हामीले अरू कुरा सोच्न सक्दैनौँ। जब स्थूल शरीरमा नै हामीसँग रोग छ, पर्याप्त ऊर्जा हामीलाई पुगेको छैन भने अब हामी आध्यात्मिक कुरा गरे पनि, ध्यान गरे पनि हाम्रो शरीर दुखिरहेछ, शरीरमा गाह्रो छ, अनि ध्यान कहाँबाट लाग्छ? त्यसैले यो रेकीले के गर्छ भने पहिला त शारीरिक स्वास्थ्य दिन्छ, त्यसपछि मानसिक भावनात्मक स्वास्थ्य दिँदै आध्यात्मिक जागरणसम्ममा पनि अथवा भनौँ आध्यात्मिक गहिराईसम्ममा पनि यो कुरा हामीलाई पुऱ्याउँछ। त्यसै कारण रेकी भनेको खालि उपचार गर्ने मात्र होइन, हिलर बन्ने मात्र होइन। एउटा त हामी हिलर बन्न सक्छौँ, अर्को त हामीले आफूभित्रको आध्यात्मिक जागरण, म यो जीवनमा किन आएँ, त्यो ऊर्जाप्रतिको शरणागति, त्यो युनिभर्सल कन्सियसनेसप्रतिको एउटा लगाव भयो भने म एक्लो छुइनँ। अहिले मान्छे धेरैजना डिप्रेसन, धेरैजना हामी मानसिक समस्या विक्षिप्ततामा रहिरहेको छौँ। किन त भन्दा म एक्लो छु, मलाई कसैले कुरा बुझेन, मलाई कसैले रेस्पेक्ट गरेन, मलाई कसैले चिनेन, मलाई कसैले बुझ्दै बुझेन। हाम्रो धेरै खालको गुनासो यो छ, म एक्लो छु। तर जब म त्यो युनिभर्सल पावरसँग म कनेक्ट हुन्छु, म उसँग जोडिन्छु भने म आफूलाई पूर्ण महसुस हुन्छ, म अब एक्लो छुइनँ, ममा त्यो अनलिमिटेड इनर्जी अथवा त्यो डिभाइन पावर जोसँग सबै कुराको चेतना छ, उसलाई सबै कुरा थाहा छ, त्यो चेतनासँग म जोडिएँ भने मेरो जीवनमा आनन्दै आनन्द छाउन थाल्छ। त्यस कारणले my dear friends, यहाँनिर के छ भने यो खालको ऊर्जा हामीसँग अहिले पनि छ, तपाईँहरूसँग अहिले पनि छ। तर जब रेकीको प्र्याक्टिस पछि जब 21 डेजको प्र्याक्टिस हुन्छ, तब तपाईँले आफूभित्र हिलिङ गर्नुहुन्छ, तब तपाईँको ऊर्जाको जुन सन्तुलन छैन, जहाँ चक्र ब्यालेन्स छैन, जहाँ तपाईँको शरीरको विभिन्न अङ्गहरूमा ऊर्जाको कमी या बेसी छ, ती सबैलाई हामीले सफा गरिकन हामी स्वास्थ्य हासिल गर्न सक्छौँ। हामीभित्र विभिन्न चक्र छ, हामीभित्र औरा छ, ती सबै कुराहरू ब्यालेन्स भएन भने हामीमा रोग लाग्दछ। अहिलेसम्म हाम्रो रोगको परिभाषामा शरीरमा आएको लक्षणको आधारमा हामीले रोगलाई देख्यौँ। टाउको दुख्यो, पेट दुख्यो, छाती दुख्यो, यसको सिम्टमको आधारमा हामीले मान्छेलाई रोगी कि मान्छेलाई स्वस्थ भन्ने देख्यौँ। तर यो रेकीको पर्सपेक्टिभबाट यो इनर्जी साइन्सको फरक छ कुरा। तपाईँको रोग लाग्नु अगाडि पहिला कहाँ लाग्छ? आभामण्डलमा लाग्छ, औरामा लाग्छ, चक्रको समस्या हुन्छ। यी सबै कुरा म यहाँलाई बिस्तारै बिस्तारै प्रत्येक दिन म रेकीको बारेमा डेप्थली तपाईँहरूलाई डिपली बुझाउनेछु। आज मैले सुरुवातको कुरामा रेकी भने, फेरि म रिभ्यू गरेँ। यो एउटा जापानिज शब्द हो। रे भनेको युनिभर्सल कन्सियसनेस, यानि कि ब्रह्माण्ड व्यापी चेतना, जहाँ सबैतिर हुन्छ, जहाँ पनि व्याप्त हुने युनिभर्सल त्यो कन्सियसनेस, त्यो चेतना। लाइफ फोर्स भनेको जीवनी शक्ति, जो की भनिन्छ, की प्राणा पनि भनिन्छ, ची पनि भनिन्छ। त्यो जीवनी शक्ति भनेपछि रेकी भन्न साथ ब्रह्माण्ड व्यापी चेतना सहितको जीवनी शक्तिलाई हामी रेकी भन्छौँ। जुन रेकी हामीसँग अहिले पनि छ, जुन रेकी बिना यो संसारमा क्रिएसन हुनै सक्दैन, यो ब्रह्माण्डको सुरुवातसँगै यो ऊर्जा छ। तर यो ऊर्जाको कनेक्सनलाई हामीले फिल गऱ्यौँ भने अझ आफूलाई जीवन्त, आफूलाई तरोताजा, आफूलाई रिफ्रेस राख्न मद्दत गर्दछ। म यहाँहरूलाई प्रत्येक दिन यो रेकीको म सिरिज सुरु गरेको छु आजबाट। यहाँहरूले यही समयमा प्रत्येक दिन थाहा पाउन सक्नुहुन्छ कि यो ऊर्जा के हो, यो ऊर्जालाई हामीले कसरी ग्रहण गर्ने, यो ऊर्जाको महत्त्व के हो, कसरी सिक्ने, या यसको के के कुराहरू फाइदा छ, यसको बारेमा म यहाँलाई डिपली थोरै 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 म जानकारी दिनेछु। यहाँलाई कुनै यो सम्बन्धी केही समस्या छ, केही प्रश्नहरू छ भने मलाई कमेन्ट गर्नुहोला, इनबक्स गर्नुहोला, ताकि म भोलिको लाइभमा तपाईँहरूसँग यसको एन्सरहरू दिन सक्नेछु। आजलाई मैले यति नै हो। यहाँहरू सबैजनालाई मैले धन्यवाद दिएँ कि यतिन्जेल मलाई साथ दिनुभयो। अहिले मलाई फेसबुक लाइभ र युट्युब लाइभबाट दुवैबाट संसारभरिबाट हेरिनु भएको छ। यी तमाम सम्पूर्ण व्यक्तिहरूलाई हृदयबाट म अहोभाव प्रकट गर्दै भोलि फेरि रेकीको नौलो कुराहरू, अन्य कुराहरू, नवीन कुराहरू, पृथक कुराहरू लिएर आउने नै छु। सबै कुरा छुटोस् या टुटोस् परवाह छैन, एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्, किनकि सुन्दर त सधैँ सुन्दर हुन्छ। सबैको जय होस्। शुभरात्रि, नमस्ते।